मुस्लिम आयोगको उद्देश्य, मुस्लिम आयोगको चाहना देशमा सदैव सामाजिक सद्भाव कायम रहोस्, धार्मिक सहिष्णुता अझ मजबुत होस् र जुन प्रकारको विश्वभरि नै उदाहरण छ हाम्रो देशको, सयौं थुमका फुलका माला एउटै नेपाली भन्ने जुन उदाहरण गीत पनि छ र जुन प्रकारको विभिन्न जात जाति मिलेर बसेको देश साझा फुलबारी, बहुभाषी बहुदेश, जुन प्रकारको हामी धेरै यस्ता उदाहरण छन् जुन छोटो समयमा गर्न सकिन्न। यो उदाहरण सँगसँगै पछिल्लो समयमा केही खास गरी मधेसका केही जिल्लाहरूमा मिलेर बसिरहेको समाजलाई कसरी चाहिँ भाँड्ने, कसरी समाजमा अशान्ति फैलाउने प्रकारका केही तत्त्वहरूले क्रियाकलाप अशान्ति फैलाउने प्रयास गरिरहेको हामी सबैलाई अवगत नै छ। मुस्लिम आयोगले बारम्बार भन्दै आइरहेको, यदि कुनै अपराध गर्ने व्यक्ति हो भने त्यो व्यक्ति हो, कुनै समुदायलाई त्यसमा गाभ्नु मिल्दैन र अपराधीको कुनै जात धर्म हुँदैन। यदि मुस्लिम समुदायका व्यक्तिले पनि अपराध गर्छ भने उनलाई छुट दिने नेपालको कानुनमा छैन। त्यस कारणले केही तत्त्वहरूले यो हाम्रो देशमा मिलेर बसिरहेका विभिन्न समुदाय बीचमा एक आपसमा सदियौँदेखि जुन प्रकारको बसोबास गर्दै आइरहेछ, चाडपर्वमा रमाउने, खुसियाली आदान प्रदान गर्ने यस्ता समयमा खास गरी यो चाडपर्वको बेला मौका छोपेर घुसपेट भएर त्यहाँ चाहिँ आफैले चाहिँ दुर्घटना गराउने र केही समुदायका व्यक्तिहरूको नाम लिने र त्यहाँ चाहिँ अराजक शैलीमा प्रस्तुत हुने, यसप्रति चाहिँ सधैँ मुस्लिम आयोग गम्भीर भएर र खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरीका तर्फबाट चाहिँ त्यो समयमा हामीले जानकारी गराउनु अथवा चाहिँ हामीले जानकारी गराउनु पूर्व नै त्यो समयमा जानकारी भएपछि चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीले अत्यन्तै गम्भीरता साथ सहयोग पनि गरिरहेछ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। धेरैचोटि राति 12-1 बजे पनि नेपाल प्रहरीका आइजिपी साहब हुन्छ, एआई साहबलाई पनि मैले दुःख दिन्छु, फोन गर्छु, किनभने जिल्ला जिल्लाबाट त्यस्ता किसिमको सूचनाहरू आउँछ र सूचना आएपछि चाहिँ त्यो समयमा चाहिँ स्वाभाविक रूपमा रातिको समय त विश्राम गर्ने हो। यद्यपि हाम्रो जुन मन छ, जुन चाहिँ एक प्रकारको जुन धार्मिक सहिष्णुता छ, सामाजिक सद्भाव छ, यसलाई अझ कायम होस् भन्ने उद्देश्यले त्यो बेलामा चाहिँ हामी दुःख पनि दिने गरिरहेका छौँ। र म यो सभाबाट खास गरी जुन प्रकारको यो सभामा अहिले चाहिँ हाम्रा धर्मगुरुहरूले आफ्ना तर्फबाट चाहिँ भन्नुभयो, पियासीज्यूले जुन भन्नुभयो कि आश्चर्य लाग्यो, मुस्लिम आयोगले चाहिँ यो हिन्दूको महान पर्वमा शुभकामना आदान प्रदान किन? वास्तवमा जुन प्रकारको यो आज पहिलोचोटि होइन, मलाई लाग्छ यो तेस्रो वर्षमा हामी प्रवेश गरेका छौँ। योभन्दा पहिला दुईचोटि हामीले गरिसक्यौँ र यो निरन्तर रहन्छ, अघि हाम्रो सचिवजीले भने जस्तै। र यसको सन्देश र यसको मेन उद्देश्य भनेकै हामी पहिला नेपाली हो, विभिन्न जात जाति धर्म अलग कुरा हो। किन म एउटा चाहिँ स्पोर्ट्स ब्याकग्राउन्डबाट आएको मान्छे भएको कारणले गर्दाखेरि विदेशमा हामी यदि कुनै खेलाडी खेल्न गयो भने पहिला चाहिँ नेपालको झन्डा अथवा नेपाल भनेर चाहिँ ब्यानरमा आउँछ। उसको धर्म के हो, उसको नाम के हो, उसको चाहिँ समुदाय के हो त्यो आउँदैन, पहिला नेपाल आउँछ, नेपाली आउँछ। त्यस कारणले सिङ्गो नेपालीको शान्ति सुरक्षाको लागि, सिङ्गो समुदायको उत्थान र विकासको लागि जुन प्रकारको अहिले विभिन्न आयोगहरू बनेका छन्, त्यसमध्ये एउटा संवैधानिक मुस्लिम आयोग पनि हो, जुन चाहिँ मुस्लिम समुदायको उत्थान र विकास सँगसँगै मुस्लिम समुदायको शिक्षादेखि लिएर हरेक क्षेत्रमा चाहिँ सरकार समक्ष उसले चाहिँ सिफारिस गर्ने, बढीभन्दा बढी चाहिँ सुविधा चाहिँ उपलब्ध गराउने कार्य गर्दा गर्दा पनि हामीले चाहिँ दसैँ, तिहार, छठ, नेपाल सम्बत जस्तो पर्वमा पनि हामीले चाहिँ यो शुभकामना आदान प्रदान गर्नुको उद्देश्य नै हामी एक हौँ, एक रहन्छौँ, एक रहिरहन्छौँ। त्यस कारणले यहाँ आएका हाम्रा धर्मगुरुहरू, विभिन्न आयोगका मान्य अध्यक्षजीहरू, सदस्यहरू, नेपाल प्रहरी सशस्त्र प्रहरीका यहाँका प्रमुखजीहरू जुन आउनुभयो र उहाँले पनि एक प्रकारको जुन मेसेज दिनुभयो, यो मेसेजले अवश्य पनि यो साबित गर्छ कि समुदाय बिचमा कुनै चाहिँ नकारात्मक छैन। नकारात्मक भनेको केही तत्त्वहरू छन्, त्यो तत्त्वहरूलाई समयमा नै नियन्त्रणमा लिएर कारबाहीको दायरामा ल्याउनै पर्छ।
जस्तो मैले यहाँ भन्नै पर्छ, मधेसमा अहिले चाहिँ व्यापक रूपमा सामाजिक सञ्जालमा अहिले चाहिँ आफ्ना चाहिँ फेसबुकमा अथवा चाहिँ लाइभ गरेर एउटा चाहिँ हिन्दू सम्राट सेना भन्ने चाहिँ एउटा संस्था छ, जुन चाहिँ त्यो काहीँ लिगलाइज उसलाई दिएको छैन। र मैले बारम्बार भन्ने गर्छु, सेनाको परिभाषा के हो? नेपाली सेना छ जुन चाहिँ देशकै शान्ति सुरक्षामा काम गर्ने हो, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ। तर एउटा कुनै व्यक्ति दुई चारजना मिलेर त्यो एउटा नामको संस्था आफैमा दर्ता गर्ने र दर्ता पनि होइन, जस्ट एउटा चाहिँ नामले भन्ने र त्यो संस्थाका व्यक्तिहरूले पदाधिकारीहरूले खुलेआम रूपमा चाहिँ चुनौती दिने कि भोलि चाहिँ यो फलानाको कार्यक्रम छ, त्यसमा हामी गएर चाहिँ त्यसलाई चाहिँ ठिक पार्नुपर्छ जस्ता धेरै अभिव्यक्तिहरू, धेरै चाहिँ भिडियोहरू पनि हामीसँग प्राप्त भएर पनि नेपाल प्रहरी समक्ष पनि हामीले पठाइसकेका छौँ। म आग्रह गर्न चाहन्छु नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई कि यो विषयमा गम्भीर हुनको लागि, किनभने समयमा यदि सानो रोगको उपचार गर्यो भने त्यो समाप्त हुन्छ, यदि गरिएन भने त्यो लामो हुँदै जान्छ र त्यसले चाहिँ क्यान्सरको रूपमा लिन्छ र भोलि गएर चाहिँ देशलाई नै शान्ति सुरक्षामा चुनौती हुन सक्छ। त्यस कारणले यस्ता शब्दहरू प्रयोग गर्ने व्यक्तिलाई छुट चाहिँ नेपाल कानुनले दिएको छैन। त्यस कारणले मुस्लिम आयोगको यो चाहिँ आग्रह हो, यसलाई अन्यथा नलिकन हामी कुनै समुदाय र कुनै व्यक्तिमाथि चाहिँ प्रश्न चिन्ह गर्दैनौँ। हामी केवल नेपालको शान्ति सुरक्षामा खलल पुग्ने कार्य यदि कसैले गर्छ भने यो सिङ्गो समुदाय व्यक्ति पनि त्यसको चाहिँ जवाबदेही हुनुपर्छ र हामी एउटा संस्थासँग जोडेको कारणले हामी पनि अत्यन्तै गम्भीर छौँ। यस्ता प्रवृत्ति, यस्ता घटनाहरू यदि घटियो र दोहोरियो भने भोलि ठुलो दुर्घटनाको रूपमा लिन सक्छ। त्यस कारणले समयमा नै यसको उपचार गर्यो भने यो चाहिँ रोग समाप्त हुन सक्छ। यो सँगसँगै मैले फेरि पनि यो कार्यक्रममा यहाँको अमूल्य समय दिएर जुन प्रकारको यो कार्यक्रमको उद्देश्यलाई अझ थप चार्मिङ दिनको लागि यति लामो समयसम्म आइदिनु भएको, बसिदिनु भएकोमा यसको लागि मुस्लिम आयोगको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु म। समयको अभावले यहाँ वक्ताहरू अझै हुनुहुन्थ्यो, हाम्रा मान्य सदस्य जावेदजीको नाम थियो, कौशलजीको नाम थियो, हाम्रै आयोगका मान्य सदस्य मोहम्मदिन अली र मान्य सदस्य शमसुल हकजीको पनि वक्ताको नाममा थियो। तर समयको अभावले गर्दाखेरि हामीले चाहिँ छुट्यायौँ, किनभने लामो समय पनि भइसक्यो। पत्रकार मित्रहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। जुन प्रकारको हरेक समयमा नेपालको मिडियाले मुस्लिम आयोगको जुन चाहिँ काम गर्ने जुन शैली छ, जुन कामको प्रशंसा, जुन कामको चाहिँ रियालिटी आम जनमानससम्म पुर्याइदिनु भएकोमा पनि म विशेष धन्यवाद दिन चाहन्छु। मुस्लिम आयोगसँग भलै स्रोत साधनको कमी छ, तर हाम्रो टिम, पदाधिकारी टिम र कर्मचारी टिमको साथ र सहयोगले हामी छोटो थोरै स्रोत साधनको बिच पनि हामी धेरै काम गर्ने हाम्रो जुन एउटा चाहिँ चाहना छ त्यो हामी गरिरहेछौँ। र मुस्लिम समुदायको उत्थान र विकासको लागि मुस्लिम समुदायको शिक्षादेखि लिएर मुस्लिम समुदायका महिलाहरू शिक्षाबाट जुन विगत लामो समयदेखि वञ्चित भएको यी सबै कार्यहरूमा मुस्लिम आयोगले चाहिँ एउटा चाहिँ रोड म्यापको रूपमा हामीले चाहिँ काम गरिरहेछौँ। र यो सँगैसँगै आउने दिनमा धेरैभन्दा धेरै हामी काम गरेर चाहिँ समुदायलाई लक्षित गरेर र समुदायको चाहिँ उत्थान र विकास सँगसँगै चाहिँ हरेक मूलधारमा समुदायलाई ल्याउनको लागि सम्बन्धित निकायलाई नेपाल जस्तो नेपाल प्रहरीमा मुस्लिम समुदायको प्रतिनिधित्व होस् भन्ने चाहिँ हाम्रो चाहना छ। तर अहिले चाहिँ निजामती विधेयक पास नभएको कारणले गर्दाखेरि नेपाल प्रहरीले पनि चाहेर पनि लोकसेवाले चाहेर पनि मुस्लिमको छुट्टै क्लस्टर दिन सकेको छैन। हामीलाई त्यसबाट धेरै नै अन्याय परेको छ र यसको लागि चाहिँ हामीले योभन्दा पहिला पनि गृह मन्त्रालयमा हामीले चाहिँ पत्राचार गरिसकेका छौँ। कुनै पनि देशमा नयाँ कानुन नआएसम्म त्यो पुरानैको व्यवस्था रहिरहन्छ र त्यो अनुरूप चाहिँ जुन चाहिँ पहिला मुस्लिमको क्लस्टर नहुँदाखेरि मुस्लिम चाहिँ मधेसी क्लस्टरमा थियो। त्यस कारणले हामीले चाहिँ परिपत्र गरिसकेका छौँ, नयाँ निजामती विधेयक पास नहुन्जेलसम्म चाहिँ त्यो मुस्लिम समुदायलाई चाहिँ मधेसी क्लस्टरबाट चाहिँ उसलाई कमसेकम लोकसेवाको लागि चाहिँ जुन अहिले वञ्चित भइरहेछ त्यसबाट चाहिँ वञ्चित नहुनको लागि अवसर पाओस् भन्ने हिसाबले चाहिँ लोकसेवामा कमसेकम सहभागी हुनको लागि नयाँ व्यवस्था नहुन्जेलसम्म पुरानो व्यवस्थाको आधारमा चाहिँ मुस्लिमलाई पनि मधेसी क्लस्टरबाट चाहिँ उसले सिफारिस दिनको लागि हामीले चाहिँ गृह मन्त्रालयमा निवेदन हामीले दिइसकेका छौँ। मलाई विश्वास छ गृह मन्त्रालयले चाहिँ सबै जिल्ला प्रशासनमा त्यसको चाहिँ परिपत्र गर्नेछ भन्ने। र यो सँगैसँगै अब चाहिँ आजको यस कार्यक्रममा खास गरी चाहिँ यो जुन अहिले हामी यो कार्यक्रम गर्दैछौँ, यो कार्यक्रम चाहिँ स्थानीय विकास प्रशिक्षण केन्द्रको हल हो र यो चाहिँ छोटो समयमा नै मैले चाहिँ कार्यकारी प्रमुखजीलाई भनेर हाम्रो उहाँले चाहिँ सहयोग गरिदिनु भएकोमा यसमा चाहिँ म मुस्लिम आयोगको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी यस्ता कार्यक्रमहरू मात्रै होइन कि सिङ्गो समुदायलाई, सिङ्गो नेपालीलाई जोड्ने कसरी एक रूपता साथ हामी अगाडि बढ्ने विषय पनि हामी सधैँ एक र अर्काको साथमा सहयोग आदान प्रदान गर्नेछौँ।